चाहिँ डट मोटरसाइकलहरू पनि आउने रहेछ। डट बाइक नै आउँदो रहेछ।
अब यहाँ केटाहरू कुरिरहेछ है। अब त्यहाँ ट्याक्सीले नि उता अलिक परैसम्म छोड्दैछ, यो बाटो बिग्रियो भनेर।
गाडी
अब हामी यहाँ कुरै कुरै छ, अब 2 किलोमिटर हिँड्दैछ केटीहरू 4जना। अर्को एउटा हाम्रो साथी अर्को एउटा लिन गएको छ, ऊ नै हरायो भने फेरि अर्को तनाव। अब हेरौँ
के हुन्छ।
कति कुर्ने हो। सुरु नगर्दै आधी घन्टा गइसक्यो।
So hello and welcome back again to Numa Nepali YouTube channel. So जसरी आज चाहिँ हामीले एउटा नयाँ भिडियो बनाउनु गइरहेको छ। आज चाहिँ अलि धेरै दिन भयो भिडियो बनाउन छोडेको पनि, किन भन्दाखेरि अब म चाहिँ अहिले चाइनामा छु, मैले केही अपडेट गरेको पनि थिएन। अहिले चाहिँ भाषा सिक्ने कार्यक्रम जारी छ। यो चाहिँ मेरो युनिभर्सिटी हो, अहिले देख्न सक्नुहुन्छ। हामी चाहिँ युनिभर्सिटीबाट बाहिर आज चाहिँ ट्रेकिङ जाँदैछौँ। म अनि अझ एउटा नेपाली मेरो साथी अनि अरू थाई साथीहरू, अरू यताउता इन्टरनेसनल साथीहरू पनि छ। सो के कस्तो हुन्छ आजको ट्रिप सबै कुराहरू मैले बताउँछु। चाइनाको ट्रेकिङ चाहिँ कस्तो हुन्छ त्यो पनि एउटा एक्सपिरियन्स हुनेछ। सो अब हामी मजाले घुमेर ओरेर चाहिँ एउटा नयाँ खालको एक्सपिरियन्स गरेर आउनुपर्छ। यो चाहिँ हाम्रो युनिभर्सिटी हो अनि यहाँ चाहिँ हाम्रो साथीहरू बसिरहेको छ। सो अब हामी यहाँदेखि चाहिँ अगाडि बढ्ने नै छौँ। हेलो हेलो, हामी चाहिँ सबै अब आज ट्रेकिङ जाने। सो हाम्रो चाहिँ भर्खरै यहाँ ट्याक्सी आयो होइन। यो हेर्दाखेरि मिनी कुपर जस्तो, मिनी कुपर चाहिँ होइन होइन। अनि अब हामी चाहिँ जाँदैछौँ ट्याक्सीमा बसेर। अनि चाइनाको पहाड चढ्नु पऱ्यो भनेर आएको। यहाँ चाहिँ यस्तो यहाँ माथि ओभरपासकै माथिबाट नि गाडीहरू कुद्ने होइन, तलबाट नि कुद्ने। ड्राइभर दाइले बाटै कताबाट जाने भन्ने कन्फ्युज भए। बाटो चाइनामा पनि रहेछ बाटो त यस्तो केटा, पुरै अफरोडिङ बाटो पनि छ होइन। तर म्याक्सिमम् बाटो भनेर चाहिँ पिच छ कि, सबै नेपालको सबै खतम, थोरै पिच छैन, सब राम्रो, थोरै चाहिँ खराब बाटो हो। किन भन्दाखेरि यो त ठ्याक्कै अब पहाडकै फेदमा छौँ क्या हामी, पहाडकै फेदमा छौँ। अनि पहाडको फेदमा पनि यस्तो डेभलपमेन्ट छ भन्ने कुरा चाहिँ चाइनामा छ है। माथिबाट उताबाट बाटोबाट गइरह, अझ उता माथि पनि बाटो छ, अब उस्तै पारे मुनितिर मेट्रो सेट्रो कुदिरह होला होइन। अनि यहाँ चाहिँ यस प्रकारको रोड देख्न सक्नुहुन्छ। अनि हामी, म अनि राहुल, ऊ पनि नेपाली, अनि अर्को चाहिँ हाम्रो थाई ब्रो, थाईबाट आयो। उनीहरूले नि अब नेपाली बोल्दैन, इङ्ग्लिस नि अलिअलि बोल्छ। अनि अब हामीलाई थाई आउने कुरो भएन, चाइनिज पनि भर्खर सिक्दैछ होइन। सो रमाइलो भइरहेछ। पाहाडहरूको भ्यूहरू चाहिँ एकदम दामी खालको छ, हजुरहरूले देख्न सक्नुहुन्छ।
नेपाली टाइप्स है।
एकदम नेपाली भाइब्स आउने खालकै छ। तर यिनीहरूले चाहिँ कस्तो छ भन्दाखेरि पाहाडहरूमा पनि पुरै टावरै टावर के, इलेक्ट्रिसिटीको टावरै टावर फिजाएको छ। अनि अहिले सानो बाटो हामी जाँदैछौँ अगाडि। यहाँ पनि यस प्रकारको टिप्परहरू कुदिरहेको राख्नु चाहिँ मैले टिप्परै देखाएको थिएन चाइनादेखि होइन। एकदमै ठुलो खालको टिप्पर हेर्नु त, एकदमै ठुलो खालको टिप्परहरू छ। अनि हामी चाहिँ अब यहाँ बाटो आउनु सक्ने ठाउँसम्म चाहिँ हामी आइसक्यो। अब यहाँबाट माथि चाहिँ हामी पैदल यात्रा गर्नुपर्छ, ट्रेकिङ आयो सबै अब ट्याक्सीमा जाने कुरो भएन होइन। अनि यहाँ चाहिँ लोकेसन म्यापहरू देखाएको छ कता कता जाने भन्ने कुरा। त्यो हामीसँगै अर्को गाडीमा आएको साथीहरू चाहिँ खै कता झरेछ नि, लोकेसन हल्का मिसम्याच भयो होइन। अनि अर्को कुरा मैले देखाउन खोजेँ भने चाहिँ यो के फ्रुट हो कि यस्तो, हेर्नु हेर्नु त, पुरा यस्तो भुइँभरि खसिरह होइन। अनि केही न केही फ्रुट त होला, मैले पनि चिनेन के चाहिँ फ्रुट हो, चाइनिज फ्रुट। मिक्सर यो कङ्क्रिट मिक्सर पनि गइरह, त्यहाँ मजाले कन्स्ट्रक्सन भइरह, सामानहरू बोकेर यिनीहरू गइरहेछन् कि। खतरा ब्रेक हानिदिएर यो चाहिँ तल जानुपर्ने रहेछ क्या, उता गइदिएर अनि पुरा डिस्क ब्रेक हानिदिएर।
उताबाट गाडी आयो कि के भयो होइन, बाटो दुईवटा गाडी क्रस हुने बाटो पनि छैन चाइना यार। ए यता पछाडि ब्याक गरेर घुमाउन खोजिरहेको रहेछ कि। ए उताबाट नि गाडी आएछ गाडी, ल उताबाट नि टिप्पर आएछ, त्यही भएर पुरा डिस ब्रेक हानिदिरहेको घाँस घेर पुरा लर्केर हेर्न यो डाम हेर्न। अनि साइडहरू दिँदैछन् हाम्रो केटाहरूले चाहिँ यहाँ लोकेसन अझै कन्फर्म नभएर खोजेका खोज्दैछन्। यसले चाहिँ माथि लैरहेको माटोहरू अनि यो चाहिँ लिन गइरहेको के भइरहेको। हिँडेर चाहिँ 5 मिनट भएको छैन होइन, अझ कति हिँड्नुपर्छ थाहा छैन, स्यासे चाहिँ भयो हुन थालिसक्यो। अनि यस्तो खालको धुपी सल्लाहहरूको रुखहरू छ यहाँ। यहाँ तल्लोपट्टि चाहिँ खै त्यो मैले अघि रोड देखाएको थिएँ नि त, त्यहाँ चाहिँ यो माथिबाट जाने बाटो बन्दैछ। अनि सायद पछि यिनीहरूले चाहिँ यहाँबाट अब यो बाटोको the end हुन्छ कि यिनीहरूले यहाँबाट पहाडै छेडिदिन्छन् भन्ने कुरा हो कि। ए टनेल रहेछ, टनेल रहेछ गाइस, बाटै छेड्ने रहेछन्। हाम्रो नागढुङ्गा भएको टनेल छ नि, ऊ त्यस्तै टनेल होइन त, त्यस्तै खालको चाहिँ टनेल रहेछ कि यहाँ पनि बनाउँदैछ भनौँ न। तर यिनीहरूले त अब उत्तिखेरै बनाइन्छ क्या होइन त। दुईवटा मुखहरू छ, सेम हाम्रो नागढुङ्गाको टनेल जस्तो हो, तर अब यिनीहरूको स्पिड फास्ट हुन्छ, हाम्रो भने अब बन्ला नि एक दिन भन्ने, बन्ला नि एक दिन भन्ने कुरा हो। अनि मजाले चाहिँ यहाँ तपाईँको उता बाटो बनिरहेको, अनि यो पहाडलाई खन्ने ओर्ने होइन क्या, पहाडैमा ऊ पल पारेर भित्र लगिदिने क्या, बबाल हो बबाल हो। अनि रुखहरू यस प्रकार छ। यिनीहरू चाहिँ ट्रेकिङ जानको लागि चाहिँ रुट नै रहेछ कि, पुरै सिँढी सिँढी बनाएर रहेछ। हिँड्नलाई चाहिँ त्यस्तो अप्ठ्यारो छैन, तर बाटोमा मान्छेहरू कम हिँडेर होला घाँसहरू चाहिँ पुरै बाटोमै आएको छ कि पुरा हेर्नु त। भर्खरै यहाँ एकछिन रेस्ट गर्न बसेको कि, त्यो हल्का सिधा ठाडो बाटो रहेछ, हिँडेर चाहिँ धेरै भएन, फेरि त्यो 8-9 मिनट 10 मिनट 12 मिनट भयो होला। अनि ऊ चाहिँ पुरा सेसेरे फेफे गर्दै आइरह्यो। अनि यिनीहरू चारवटा केटी चाहिँ थाइल्यान्डबाट, अनि ऊ चाहिँ इन्डोनेसिया, ऊ अर्को हाम्रो झिलिमिली दोस्त चाहिँ थाइल्यान्डबाट, अनि हामी दुइटा चाहिँ नेपालबाट भइहाल्यो। रमाइलो छ अहिलेसम्मलाई। अब अझै कति जानु आइडिया छैन। अनि मजाको ठुल्ठुलो पाहाडहरू चाहिँ हाइटमा चाहिँ हाइटमा आइयो कि, किन भन्दाखेरि पुरा बाटो यस्तो थियो कि। सो कस्तो छ अगाडिको बाटो त्यो पनि देखाउँछु म। पुरै यहाँ ट्रेकमा चाहिँ अलिक कमै हिँड्दो रहेछ मान्छे, अनि घाँसहरू चाहिँ हेर्नु देख्न सक्नुहुन्छ। पुरै हामीले पुरा सार्दै सार्दै हिँडिरहेको छ कि, त्यस्तो खालको छ घाँसहरू चाहिँ। मौसम चिसो भएको कारणले सर्पहरू चाहिँ नहोला होइन, तर घाँसहरू चाहिँ एकदम बाक्लो नै छ यहाँ। सानो मान्छे मात्र हिँड्न मिल्ने खालको चाहिँ बनाएको छ। ठाउँ ठाउँमा चाहिँ यतैबाट माथि जाने भनेर लेखायो कि के हो खै, त्यो चाहिँ पढ्न सक्दैन मैले अझै होइन। अलिक पछि पढ्न सकेपछि चाहिँ खरखर खरखर पढ्दै चाहिँ हिँड्नुपर्छ यो चाहिँ। यहाँ चाहिँ माथि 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 अझै माथि जानु छ। सो भिडियोलाई चाहिँ भिडियो मन परिरह्यो भने एउटा लाइक, कमेन्ट अनि भिडियोलाई सेयर गरिदिनु पऱ्यो। च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो। यो चाहिँ चाइनाको खुनमिङ भन्ने सिटीबाट अलि माथि यस्तो गाउँतिर पाहाडतिर ट्रेक जाँदैछौँ हामी। राहुल र म चाहिँ अगाडि, अरू त अझै पछाडि छ। ल अब 1 घन्टा जति हिँडिसकेपछि चाहिँ ठाउँ ठाउँमा रोक्दै र कुर्दै आएको। राहुल उता पछाडि आउँदैछ, हाम्रो यता इन्डोनेसियाको ब्रो यता। अनि हाम्रो जहाँबाट हामीले स्टार्ट गरेको थियौँ, यहाँ क्यामेराबाट नदेखिन सक्छ, हामी चाहिँ हाइटमा आइसकेको छ। त्यो जुन टनेलहरू बन्दैछ भनेर मैले देखाएको थिएँ नि अघि नै, त्यसको हामी सिधै माथिपट्टि छौँ। मुनिबाट चाहिँ यो टनेल निस्किरहेको होला अहिले होइन। हामी चाहिँ हाइट चढ्दै त्यति माथि आयो कि।
अब त्यो ट्रेक गर्दा त यसो घुमिरहेको हुन्छ नि त, बाटो सिधा हुँदैन। अनि उता ग्रुप चाहिँ उता आउँदैछ। बाटो चाहिँ एकदम नै यो ढलान गरे पनि एकदम नै अप्ठ्यारो भइरहेको छ। ऊ भर्खर आएर सेसे सेसे गरिरहेको छ। अब अझै अब आइसक्यो होला, अब आइपुग्नु पर्ने। हेरौँ कति छ अझै, एक घन्टा जति हिँडिसक्यो हामी। यताबाट चाहिँ अब मान्छे ट्रेकिङबाट झर्ने बेला भयो, हामी चाहिँ बल्ल ट्रेकिङ जाँदैछौँ। 1 hour and 15 minute जति भयो होला, 1 घन्टा 15 मिनट भयो। मान्छेहरू माथिबाट झर्ने बेला भइसक्यो। हामी चाहिँ अलि अगाडि अगाडि छौँ। इन्डोनेसियन ब्रो र म, अरू दुईजना, अरू छजना चाहिँ मुन्तिर रहेछ, ढिला ढिला हिँडिरहेको छ। त्यहाँ वेट गर्दै हेर्दै उ गरिरहेको छ। राहुल पनि आइसक्यो। हामी चाहिँ अब अझै माथि जाने क्रममै छौँ। अनि यहाँ चाहिँ हल्का बुढो बुढो मान्छेहरू पनि मजाले ट्रेकिङ गरेर फिट छ क्या। मोटो भन्ने मान्छे छैन चाइनामा यार, यो इन्टरनेसनल आएर मोटा भयो होइन, नभए चाइनिज चाहिँ एकदम स्लिम फिट। अनि एक्सर्साइजहरू गर्ने, हिँड्ने हो भने म्याक्सिमम् हिँडिरहेको हुन्छ यिनीहरू। के के बोलिरहेको के बुझिन्न। अब त आउनु लाग्यो कि भनेर हिँडेर यहाँ माथि चाहिँ यत्नै देखिरह होइन, फेरि बाटो ओह्रालो पो लागिरह यार। सिटी चाहिँ त्यता तलपट्टि अब आयो भने त झन् तल। अब यहाँबाट चाहिँ माथि यसो माथि माथि लाग्नुपर्छ होला। डाँडा जानु त फेरि हाइट नचढे त डाँडो पुगिन्न, ओह्रालो ओह्रालो झरिदिरह। यहाँ चाहिँ हाइट छ कि जस्तो लाग्यो। अब हामी पुगिसक्यो। ल अब 1.5 घन्टा हुन लाग्यो। यहाँबाट चाहिँ भ्यू पनि दामी आउनु रहेछ। धेरै जुम चाहिँ हुँदैन, तर त्यहाँ बिचमा पनि कस्तो पाहाडहरू रहेछ होइन त। हामी चाहिँ खै कताबाट आएको मलाई पनि थाहा छैन। तल त्यहीँ तलबाट आयो। अनि हाम्रो उता युनिभर्स चाहिँ कता हो, यहाँबाट अब मेसो छैन। पुरा कन्स्ट्रक्सन हेर्न पुरा तीव्र रूपमा कन्स्ट्रक्सन गरिरहेको छ चाइनाले। ल 1.5 घन्टा पछिको अप्पर के भन्छ त्यसलाई, मेहनत पछि हामी चाहिँ डेस्टिनेसनमा अब पुग्न पुग्न लाग्यो जस्तो लाग्यो होइन।
तल
आयो आयो छिटो आयो क्या आज। उनीहरूले केही बुझ्दैनन् जे जे भने पनि। एउटा चाहिँ अलि धेरै नै थाकिरह। यहाँ हेर्नु त रातो माटो कि पुरै त लास्ट चिप्लिन्छ नि यो माटो त। ऊ पारी पारीको डाँडाहरू पनि देखिन्छ। यो चाहिँ यहाँ वरिपरि भएमध्ये अलिकन हाइटमा भएको चाहिँ डाँडो रहेछ। अगाडिको भ्यू चाहिँ यस प्रकार छ, एकदम शीतल हावा लागिरह। अब यत्र बेर चाहिँ हुडी लाउँदा गर्मी भइरहेको थियो, अब चाहिँ शीतल हुन्छ जस्तो लागिरह मलाई। यहाँ चाहिँ मान्छेहरू आउने खाने यहाँ ठाउँ ठाउँ बस्ने रहेछ। झन्डाहरू फरफराइरहेको छ फुच्चेले। अनि यो चाहिँ भ्यू पोइन्ट पुरा हेर्दाखेरि रुखहरूको जस्तो बनाएको छ होइन, तर सिमेन्टको चाहिँ यस्तो बनाएर यहाँबाट मान्छेहरू नखसोस् भनेर। हामी अघि त्यहीँबाट त आएको। यहाँबाट चाहिँ भ्यू पोइन्ट यहाँको
那些不是水，那些是农田、水稻。
嗯，那是大棚，你看到没？
यता पनि छ, यता चाहिँ पाहाडहरूको भ्यू छ होइन।
对，那大 棚
यतापट्टिको साइडमा चाहिँ तपाईँको उसको भ्यू छ।
就是塑料膜把 那个农 作物给它封起来。
Chinese फ्यामिलीहरू आएको छ, यिनीहरू पनि अब यहाँ छुट्टीको दिन कस्तो बच्चा बच्चीहरू हेलो, छुट्टीको दिन बच्चा बच्चीहरू पनि आएको छ ट्रेकिङ गर्नलाई।
你 看那个天好低 呀，你看哦，Hello，Hello，Hello
hello निहा निहा hello.
brother，你说 Hello brother，
उनीहरू चाहिँ अब आउँदैन।
你问 Where are you from？
I am from Nepal. Where are you from? You are from China.
巴塞罗那，哎，叫什么巴什么？
I can't. यहाँ चाहिँ डट मोटरसाइकलहरू पनि आउने रहेछ। डट बाइक नै आउँदो रहेछ। यति माथि हाइटमा पनि लगभग यो चाहिँ धेरै हाइट त होइन, समुद्री सतहबाट चाहिँ कति 2000 मिटरको हाइट भन्ने कुरा भएको थियो होइन। यत्रो हाइटमा पनि माथि अब यस्तो बनाएको छ, तलबाट चाहिँ गाडी लिएर आएर खाने रेस्टुरेन्ट नै खोलिदिइराखेको कि फेरि। अजिब छ, अजिब छ, बहुत अजिब छ। तर बाटो चाहिँ मैले कोही पनि आउने बाटो देखाएको थिएन, खै अर्कै रुट होला सायद, अरू ठाउँबाट चाहिँ आउँछ होला। यहाँ पनि लोकेसनको लागि म्यापहरू राखेको रहेछ। यहाँ हेर्नु त, गोल्डन ड्रागन भन्ने गाडी चाहिँ लिएर आएर ट्याक्कै यहाँ गाडी ल्याउने, रेस्टुरेन्ट खोल्ने, साँझ चाहिँ बन्द गर्ने, चल्दिने। उनीहरूको त सिस्टमै दुनियाँ बेग्लै छ। बाटो बाटोमा कति खानेकुरा बेच्छ केही पनि हुँदैन। ए यहाँ पनि म्यापहरू हामी कहाँ छौँ के छौँ भनेर चाहिँ यहाँ लोकेसन उ गरेको छ। कहाँ छ भन्ने कुरा चाहिँ मैले नि बुझेको छैन होइन। यतै कतै चाहिँ छौँ होला, हुनुपर्ने त यतातिर कतै हो।
यहाँ हो कि हामीसँग आएका चाहिँ उहाँबाट चिच्याएर आएका छन्, थाइल्यान्डको हुन्। अनि प्याँ प्याँ पुँ पुँ गर्छन्, के बोल्छन् के बोल्छन् के आइडिया छैन। पाँचजना चाहिँ थाइल्यान्डबाट छ कि, यो एउटा हाम्रो साथी अनि चारजना चाहिँ केटीहरू, केटी साथीहरू भनौँ न। अनि यहाँ चाहिँ पुरा माटो हेर्नु त एकदम रातो खालको, मेरो जुत्ता जस्तो रातो छैन होइन, तर पनि म्याक्सिमम् रातो छ कि। यो बाटो रहेछ कि यो गाडी आउने, सायद यो चाहिँ अरू कुनै ठाउँबाट आउँछ होला गाडीहरू चाहिँ। यहाँबाट चाहिँ यस्तो यो गाडीमा उ गरेर ट्याक्क सामानहरू चाहिँ ट्याक्कै यसमा राखेर अनि उ लिएर आएर यहाँ सबै खानेकुराहरू आलुहरू उहाँ फोकेर राखेको छ, बच्चा बच्चीहरू यताउता। यहाँको सायद कस्टमर होला होइन। अनि ल बाजेले चाहिँ खाँदै हुनुहुन्छ खाना, एकदम कुल। तर काठमाडौँको वेदरभन्दा पनि यहाँको वेदर चाहिँ अझै राम्रो के, एकदम शीतल खालको कुल खालको वेदर छ। बस्नुलाई चाहिँ खुनमिङ भने चाहिँ काठमाडौँ जस्तै भन्ने सुनेको थिएँ मैले, तर काठमाडौँभन्दा अझै दामी छ कि यहाँको वेदर चाहिँ। अनि फ्रेस एकदम सफा। अनि यहाँ चाहिँ हाम्रो केटाहरूले अब के के चाइनिजमा बोलेर के खाने कसो खाने भनेर यहाँ भनिरहेको छ। बेली डान्स हानिरहेको एउटाले। यसो भेटघाट भयो, दाजुहरूसँग पनि कुरा गरेँ, तर हामीभन्दा त अलि एजेड नै देखिनुहुन्छ होइन। उहाँहरूलाई इङ्ग्लिस आउँदैन, अब हामीलाई चाइनिज पुरा आउँदैन। एउटा थोरै थोरै अब हल्का हल्का okay okay hi hello okay okay भन्ने मात्र हो होइन। त्यसपछि डट बाइकहरूमा चाहिँ पुरै यो यस्तो सिँढी छ कि होइन, पुरा डट बाइकमा चाहिँ तलैबाट आउनुभएको रहेछ। रमाइलो लाग्यो यस्तै आफू जस्तै अब कोही मोटर बाइक कुदाएर चाहिँ यहाँ आउनु भने अझै मजा हो नि त। हामीलाई नि मोटर बाइक भनेपछि कति मजा आउँछ। त्यस्तै चाइनिज बच्चा बच्चीहरू पनि उफ्रिरहेको खेलिरहेछ एकदम नै। खै कम्पनीको हक्सभर्ना लेखेको छ यहाँ बाहिर, स्टिकर हक्सभर्नाकै रहेछ क्या सायद। अनि कायोको रहेछ यो, हाम्रो नेपालमा पनि छ कायो त मैले। अनि मजाले डट बाइकहरू कुदाएर आउनु भएको रहेछ बाई। अनि रमाइलो लाग्यो भेटेर। राम्रो राम्रो मोटरसाइकलहरू छ। अनि अब चाइनामा त पेट्रोलहरू पनि सस्तो नै होला, मैले त अहिलेसम्म त्यो आइडिया पनि छैन पेट्रोलहरू कतिको सस्तो छ कतिको महँगो छ के छ भन्ने कुरो। अनि हाम्रो ग्रुपहरू चाहिँ यहाँ रेस्टमा बसिरहेको छ। यताबाट चाहिँ भ्यूहरू चाहिँ दामी देखिन्छ कि, सबै वरिपरिको भ्यू देखिँदैछ। चाइनिज केटाकेटीहरू पनि रमाइरहेछ। छुट्टीको टाइम अहिले नेसनल होलिडे चलिरहेको कि चाइनामा, त्यही भएर चाहिँ मान्छेहरूमा आउने ओर्ने, रमाइलो गर्ने, हाइकिङ गर्ने, ट्रिप गर्ने, रमाइलो छ ठाउँ। अब हामी नि एकछिन बसेर चाहिँ तल झर्छौँ। सो आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गरिदिन्छु होइन। अब बाँकी भ्लगहरू त अब आइहाल्छ। अब चाहिँ भ्लग सुरु भयो, किन भन्दाखेरि यति टाइम छुट्टी पनि थिएन, अनि खासै भाषा चाहिँ आउँथेन, अनि अलिकति यताउता हिँड्न पनि गाह्रो थियो। अब चाहिँ टुटेफुटेको चाइनिज बोली बोली भए पनि अब हिँडेर उ गर्नुपर्छ। अनि यहाँ पनि यस्तो प्रकारको ढुङ्गाहरू राखेर चाहिँ के बनाएको छ लेखेको छ तल के होइन, जुन कुरा चाहिँ मैले बुझ्दैन। हाम्रो सिटीको भ्यू चाहिँ यतापट्टि छ भने यतापट्टि चाहिँ पुरै डाँडाहरू छ कि, अरू अरू डाँडाहरू। पर पनि क्यामेराले त नदेख्ला, त्यहाँ पर पनि राम्रो खालको एउटा गाउँ जस्तो, सहर त होइन, ठिक्क ठिक्क खालको केही खेती फार्मिङहरू गरेर जस्तो केही देख्न सकिन्छ। अनि यस प्रकारको यस्तो यो भ्यू भइहाल्यो होइन। So see you in next video. च्यानललाई माया गरिदिनु पऱ्यो। दिन चाहिँ म हल्का डिस्ट्र्याक्ट भएको थिएँ च्यानलबाट, डिस्ट्र्याक्ट भन्दा पनि यहाँ नमिलेर हो कुराकानी। So see you in next video, bye bye.